अहिले जलविद्युतलाई कम्पिटिसनमा दिने र जलविद्युतभन्दा सस्तो हुने एउटा ट्रेन्डमा देखिसकेको छ र जलविद्युतलाई अब अहिले चाहिँ सर्भाइभल क्वेसन भइसकेको छ। सोलर प्लस ब्याट्री, ब्याट्री योभन्दा पनि अझ सस्तो र लाइफ टाइम साइकल टाइम चाहिँ बढ्यो भने त्यस पछाडि त्यो भन्छ नि एउटा रन फर मनी भनेर हाइड्रोलाई चाहिँ एउटा यसले चाहिँ च्यालेन्ज चुनौती दिने अवस्था आइसकेको छ। यो लार्ज स्केल सोलरको हकमा हो र अहिले लार्ज स्केल सोलर विद्युत प्राधिकरणमा चाहिँ ओन्ली सोलर भन्दा पनि ब्याट्रीसहितको सोलरको चाहिँ अहिले धेरै प्रस्तावहरू आइरहेको छ। Solar plus battery is more viable than अब अहिलेको हाइड्रोमा। अहिले जस्तो हाइड्रोको हाम्रो लेभलाइज ट्यारिफ कति छ, 4 रुपियाँ 80 पैसा 48ले 8 टाइम्स 3%को एस्कलेसन सहित गर्दाखेरि करिब करिब 6 रुपियाँ 50 पैसा जस्तो चाहिँ यसको लेभलाइज ट्यारिफ हुन आउँछ। अब सोलरको फ्ल्याट छ, 5 रुपियाँ 42 पैसामा लिएको छौँ, तर ब्याट्रीसहित गर्दाखेरि उसले बाह्रै महिना चाहिँ एकै नासको दिउँसो र बेलुका 2 घन्टा, 2देखि 3 घन्टाको स्टोरेज एनर्जी दिने हो भने त्यसको इक्विभ्यालेन्ट कस्ट भनेको लेभलाइज ट्यारिफको हिसाबले अब सिम्पल हिसाबले त 6 रुपियाँ 60 पैसा भयो 480 48को, तर 12 महिना हुने र लेभलाइज ट्यारिफले 7देखि 7 रुपियाँ 50 पैसा हुन आउँछ भनेको त्यो चाहिँ अहिलेको लागि च्यालेन्ज प्राइस हो। सोलर र ब्याट्रीको लागि 7देखि 7 रुपियाँ 50 पैसाभन्दा तल आएपछि हाइड्रोभन्दा कम्पिटेटिभ भयो र विद्युत प्राधिकरण हाइड्रोको पछि लाग्नु जरुरी छैन। हामी चाहिँ सोर्स एग्नोस्टिक छौँ, हामीलाई सोर्स कहाँबाट आयो भन्ने छैन, हाम्रो डिमान्डलाई मिट गर्नु पऱ्यो। हाम्रो डिमान्ड भने के हो त भन्दाखेरि दिउँसो र बेलुकाको बिजुली हो। हाम्रो राति त्यति डिमान्ड हुँदैन, हाम्रो औद्योगिक क्षेत्रका उद्योगहरूमा त्यति खपत छैन। हाम्रो चाहिँ बेस लोड र अफ पिक लोड चाहिँ 40%सम्म झर्छ पिक लोडको। त्यसैले हामीलाई चाहिने भनेको राति बिहान होइन, त्यो हो। त्यस हिसाबले सोलर प्लस ब्याट्रीले चाहिँ यदि त्यो निड पुरा गर्छ भने अब जो जलविद्युतै भनिराख्नु पर्ने अवस्था छैन। एउटा यो चाहिँ ठुलो जलविद्युतको हकमा हो, एउटा यो चाहिँ ठुलो जलविद्युतको हकमा हो।